अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
वर्षा पम्प भनेको कस्तो भने हाम्रो तपाईँको बिना बिजुली बिना इन्धन तपाईँको पानी तान्ने पम्प हो।
फलफुल तरकारीहरूलाई अब जाडोमा हुनलाई गर्मीमा हुने जाडोको लागि
यो चाहिँ हामीले खोलामा राखेको, खोला कुलो नहर जे छ त्यसमा चाहिँ राखिदियो भने त्यो खोला नहरको कुलोले पनि त्यसलाई चाहिँ चलाउँछ र तपाईँको रनिङ गर्छ र त्यसपछि त्यो 20 मिटर भर्टिकलसम्म तान्छ। यसले चाहिँ 24 आवरभित्रमा चाहिँ तपाईँको हाम्रो 24 आवरभित्रमा चाहिँ हाम्रो तपाईँको 40,000 म्याक्सिमम् 40,000 लिटर, 20-30देखि 40,000 लिटरसम्म पानी तान्छ। र यो प्रविधि भनेको हामी नेदरल्यान्डबाट भित्राइरहेको हौँ। यो वर्षा पम्प हो, यो चाहिँ हामीले नेदरल्यान्डबाट टेक्नोलोजी भित्राएको हो। यो वर्षा पम्प चाहिँ के भने हाम्रो जस्तो देशलाई, जुन हाम्रो देशमा त तल खोला बगेको हुन्छ, नहर बगेको हुन्छ, कुलो बगेको हुन्छ, माथि चाहिँ सुक्खा डाँडा परेको ठाउँ हाम्रो देशमा धेरै थुप्रै ठाउँहरू छ। यो वर्षा पम्पले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको खोला नहर र कुलोमा हामीले यो वर्षा पम्प फिट गऱ्यो भने यसलाई खोला नहरको जुन वेगले यसलाई आफै घुमाउँछ र तपाईँको यो 20 मिटर भर्टिकलसम्म, 20 मिटर ठाडो सिधा ठाडो चाहिँ माथि पानी पनि पुऱ्याउँछ। र अर्को कुरा यसले चाहिँ तपाईँको 24 घन्टाभित्र हाम्रो 30देखि 40,000 पानी माथि तान्छ र डिस्टेन्स वाइज हो भने यो 1-1.5 किलोमिटर 2 किलोमिटरसम्म यो पानी पुऱ्याउन सकिन्छ। यो अहिले नेपालको कन्टेक्समा हेर्दा हाम्रो नेपाली दाजुभाइ र भनौँ किसानहरूले चाहिँ यसलाई पिउने पानीको रूपमा र तपाईँको सिँचाइ गर्नलाई युज गरिरहेको छ। यसलाई चाहिँ बिजुली पनि नचाहिने, तपाईँको इन्धन पनि नचाहिने भएको कारणले गर्दाखेरि यो जेरो इनर्जी पम्प भन्छौँ हामी यो वर्षा पम्पलाई, होइन। अब यो वर्षा पम्प नेपाल जस्तो कन्टेक्समा किन इम्पोर्टेन्ट छ भन्दा नेपालमा कहिले बिजुली पनि नहुने र इन्धन पनि नहुने कारणले गर्दा यसलाई अब पानीले आफै घुमाएर चाहिँ पानीले पानी तान्ने पम्प भयो, होइन। त्यही कारणले यो अब अहिले नेपालमा हाम्रो थुप्रै ठाउँमा जडान भएको छ। इभन तपाईँको त्रिशुली खोलादेखि लिएर भोटेकोशी सुनकोशीदेखि लिएर जनकपुरको अब खोलाहरूमा, तराईको खोलाहरूदेखि लिएर हिमालको जुम्लामा सुद्धा हाम्रो यो जडान भइसकेको छ। यो किसानहरूले चाहिँ एकदम सेटिस्फाइडको रूपमा हामीलाई त यो नेपालमा सुहाउँदो खालको प्रविधि आयो भन्ने कुराहरू धेरै किसानहरूले चाहिँ हामीलाई प्रशंसाको रूपमा यो प्रडक्ट चाहिँ एकदम राम्रो छ भन्ने तरिकाले प्रशंसाको रूपमा लिनु भएको छ। कसको हिसाबमा तपाईँले कसरी कम्पेयर गर्नु भने जस्तो डिजेल पम्प तपाईँको इलेक्ट्रिक पम्प हो भने 1000 लिटर तान्नु पऱ्यो भने डिजेल पम्पमा 1 लिटर, 1000 लिटर 1 लिटर जान्छ पेट्रोल भन्ने कि। तपाईँले सोच्नुहोस् यो 30,000 लिटर दिन, 30,000देखि 40,000 लिटर, ल मानिलिनुहोस् 30,000मा तान्नु पर्ने भयो भने पनि दिनको 3,000 रुपियाँ त तपाईँको डिजेललाई खर्च हुने भयो, महिनाको कम्पेयर गर्दा 90,000 जाने भयो। अब यसो त कन्टिन्यू पानी आउने भयो 30,000देखि 40,000 भनेपछि वान टाइम इन्भेस्टमेन्ट रूपमा चाहिँ यो अलिक तपाईँले सोच्नु हुँदाखेरि कस्टली छ। तर डिजेल पम्पभन्दा डिजेल पम्प 3 महिना चलाउनु र यो तपाईँको 3 महिनामा यसको पैसाको कस्ट उठ्छ र तपाईँको 15 वर्षसम्म यसलाई बिग्रिने पार्ट के हो, आफ्टर सेल्स यसलाई भनौँ आफ्टर यो युज भएपछि यसलाई बिग्रिने पार्ट भने के पनि छैन। यसमा 15 वर्षसम्म तपाईँले युज गर्नुभयो भने बिग्रिने पार्ट के पनि छैन। अब यसमा हाम्रो तिनै तरिकाबाट डिमान्ड छ। एउटा गभर्मेन्टले पनि यसलाई हिजोको दिनमा गभर्मेन्टले कृषि इन्जिनियरिङ निर्देशालय, कृषि इन्जिनियरिङ महाशाखाले उहाँले ट्रायल गरेर यसलाई चाहिँ ट्रायल गरेर चाहिँ गभर्मेन्टमा अनुदान पनि दिएको छ। अर्को कुरा विभिन्न डेभलपमेन्ट अर्गनाइजेसन उहाँले पनि युज गर्नुभएको छ। अर्को कुरा भनेको तपाईँको हाम्रो पर्सनल किसानहरू, कमर्सियल किसान जुन खानेपानी भनौँ, खानेपानीको लागि जुन समस्या छ त्यो उहाँहरूले पनि पर्सनल किनेर पनि लगेर जडान गरेर युज गर्नुभएको छ। प्रयोग गरेको भनौँ अहिले एकजना हाम्रो सिन्धुलीकै रामे साहबको हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिँदा उहाँले फर्स्टमा एउटा लिनुभयो गभर्मेन्टको अनुदानमा, अहिले आफैले दुईवटा किनेर लग्नु भएको छ कि यो चाहिँ मलाई चाहिन्छ, म चाहिँ तपाईँको माछा पनि पाल्ने, तपाईँको यता तरकारी पनि लाउने, होइन, यता खानेपानी पनि युज गर्ने, उहाँ आफैले चाहिँ दुईवटा किनेर युज गरेर राख्नु भएको छ। कुलोमा एउटा तपाईँको खोलामा डाइरेक्ट खोलामा राखेर त यो बगाउँछ भनेर हामीले प्रोटिन हुनु पऱ्यो, चेन लगाइदिन्छौँ, अनि त्यो हाम्रो जहाज तैरिराख्छ र त्यसलाई घुमाइराख्छ यो पम्पले।